दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजा र राष्ट्रपति बीच हिजो दशैंको टीका लगाउने क्रममा प्रतिस्पर्धा भयो, तर त्यो प्रतिस्पर्धामा राष्ट्रपतिलाई राजाले नै उछिनेको महसुस गरियो। राजाको टीका लगाउन जानेहरू सर्वसाधारण लामबद्ध थिए, सडकमै पुरै लामबद्ध देखियो, यो तस्बिरमा पनि देख्न सकिन्छ। तर राष्ट्रपति निवासमा, शीतल निवासमा टीका लगाउनेहरू उच्च पदस्थ कर्मचारीहरू र नेपाली काङ्ग्रेसका केही कार्यकर्ताहरू, त्यो पनि गुटगत रूपमा विभाजित कार्यकर्ताहरू र केही बोलाइएका पात्रहरू, त्यहाँ सामान्य किसिमको टीका चल्यो। राष्ट्रपति गणतन्त्रका प्रतीक हुन्, आकर्षणका केन्द्र हुनुपर्ने हो जनताका लागि। गणतन्त्र जनताको लागि हो, राजतन्त्र जनताका लागि हो कि होइन भन्ने कुरा प्रश्न उठाएरै गणतन्त्र ल्याइयो। राजतन्त्र जनताको निम्ति होइन, यो राजपरिवारका सदस्यहरूको आलो पालो गरेर राजगद्दीको उत्तराधिकार बन्ने प्रचलनलाई अन्त्य गर्नको निम्ति गणतन्त्र ल्याइएको हो। तर गणतन्त्रका राष्ट्रपतिले राजाले जे जे गरेका थिए हिजो र ती कामहरू अलोकप्रिय पनि भएका थिए, तिनै कामहरूको अन्धानुकरण गरेर राष्ट्राध्यक्षको भूमिका निर्वाह गर्न खोजिरहेका छन् राष्ट्रपतिले। यस्ता खालका राष्ट्रपतिका क्रियाकलापले गर्दा जनताका बीचमा राष्ट्रपति लोकप्रिय बन्ने अवस्था रहँदैन। यो स्वयं राष्ट्रपतिले बुझ्नुपर्ने कुरा हो। गणतन्त्र आइसकेपछि चौथो राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल विराजमान हुनुभएको छ। यसअघि डाक्टर रामवरण यादवले पहिलो कार्यकाल बिताउनुभयो, त्यसपछि विद्यादेवी भण्डारीले दुईवटा कार्यकाल बिताउनुभयो। उहाँहरू सर्वाधिक आलोचित बन्नुभयो। उहाँहरू के कुरामा आलोचित बन्नुभयो भन्ने हेक्का रामचन्द्र पौडेलले त्यो राष्ट्रपतिको कुर्सीमा नबस्दासम्म राख्नुभयो। तर राष्ट्रपतिको कुर्सीमा बसिसकेपछि ती सबै बिर्सनुभयो उहाँले। उहाँले राजाले जे गरेका थिए त्यही गर्नु नै राष्ट्राध्यक्षको राष्ट्रप्रतिको भूमिका हो भन्ने कुरामा रामचन्द्र पौडेल जानुभयो। रामचन्द्र पौडेलले राष्ट्रपतिको शपथ ग्रहण नगर्दै उहाँले भन्नुभएको थियो, राष्ट्रपतिले कस्तो काम गर्नुपर्छ, कस्तो सन्देश दिनुपर्छ, जनतामा कस्तो छाप पार्नुपर्छ भन्ने कुरा म देखाउने छु, मेरो देखाउने पालो आयो भनेर निकै गौरवबोधका साथ जनताका बीचमा सकारात्मक सन्देश दिनुभएको थियो उहाँले। तर त्यो सन्देश टिक्नै पाएन। पूर्ववत राष्ट्रपति विद्यादेवी भण्डारी र डाक्टर रामवरण यादवका क्रियाकलापमा सबैभन्दा आलोचनाको विषय बनेको थियो राष्ट्रपतिको सवारीका क्रममा सडक जाम, सडकलाई अस्तव्यस्त बनाउने, जनतालाई हिँड्न नदिने, किनारामा उभिन बाध्य बनाउने यस्ता खालका गतिविधिहरू भइरहे। तर राष्ट्रपति रामचन्द्र पौडेलले त्यो गर्नुहुने छैन भन्ने आशा आम जनतामा थियो। तर त्यो अझ बढी चर्को रूपमा देखियो प्रारम्भमा। त्यो सर्वाधिक आलोचनाको विषय बनेपछि केही रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले अलिकै खुकुलो बनाउनु भयो। त्यो सडकमा सवारीको परम्परालाई उहाँले अलिकै खुकुलो बनाउनु भएको पाइयो। त्यसमा प्रशंसा पनि भए, नभएका होइनन्। राष्ट्रपति रामचन्द्र पौडेललाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले धन्यवाद पनि दिए। उनले कुमारीको दर्शन गर्न जाने बेलामा राष्ट्रपतिले बसन्तपुर क्षेत्रमा पैदल हिँडेर गइदिएको हुनाले त्यसमा मेयर बालेन शाहले राष्ट्रपतिको प्रशंसा गरे। सामाजिक सञ्जालमै लेखेर मेयरको प्रशंसा आयो। जनताका बीचमा अत्यन्त लोकप्रिय बनिरहेका मेयरबाट राष्ट्रपतिको प्रशंसा भइसकेपछि जनताका बीचमा पनि राष्ट्रपतिको सन्देश त्यसरी जान्छ। जनताले के चाहेका छन् भन्ने कुरा अहिलेको अवस्थामा राजनीतिक दलका नेताहरू, चाहे राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे मन्त्रीहरू हुन्, उहाँहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भने मेयर बालेन शाह किन लोकप्रिय छन्, मेयर हर्क साम्पाङ किन लोकप्रिय भए र सांसद रवि लामिछाने किन लोकप्रिय भए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू किन लोकप्रिय भए, यसको लेखाजोखा गर्न जरुरी हुन्छ। पुराना राजनीतिक दलका नेताहरू भयौँ, हाम्रो सङ्गठन विशाल फराकिलो सङ्गठन छ, हामी इतिहास बोकेका राजनीतिकर्मी हौँ, त्यसकारण हामीले जे गरे पनि जनताले स्वीकार गर्छन्, जनताले सम्मान गर्छन्, जनताले त्यसलाई श्रद्धा गर्छन् भन्ने कुरा राजनीतिक दलका नेताहरूले सोच्नु अब मूर्खता हुनेछ। सबैमा परिवर्तन खोजेका छन् जनताले। त्यो स्पष्ट सन्देश रवि लामिछानेको लोकप्रियताले देखाउँछ। उनले पुराना राजनीतिक दलका नेताहरू जो मुख्य राजनीतिक दलका नेताका रूपमा चिनिन्छन् र राजनीतिक इतिहास बोकेका नेताहरू छन्, उनीहरूका गलत क्रियाकलापहरूलाई धिक्कारेर, उनीहरूका गलत क्रियाकलापहरूको आलोचना गरेरै रवि लामिछाने लोकप्रिय बने। सामाजिक सञ्जालमा रवि लामिछानेको लोकप्रियता चुलियो। त्यो देखेर पनि त्यो महसुस गर्नुपर्ने हो कि राजनीतिक दलका नेताहरूले हामीले कतै न कतै बाटो बिराएका छौँ, नत्र हाम्रो विरोध गर्ने पत्रकार राजनीतिमा आउँदा साथ ऊ लोकप्रिय किन बन्यो? रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष, उहाँ पनि पत्रकारको भूमिकाबाट राजनीतिमा हाम फालेको व्यक्तित्व हो। उहाँले पनि राजनीतिक रूपान्तरणलाई आत्मसात गर्दै गणतन्त्रात्मक पद्धतिमा एउटा कुनै दलको नेताको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो। उहाँले राजाको अथवा राजतन्त्रको वकालत गर्नुभएको थिएन प्रारम्भमा। तर रविन्द्र मिश्र पनि राजावादीको रूपमा आफूलाई प्रस्तुत गर्दै आउनुभएको छ र कारण पनि उहाँले प्रस्तुत गर्नुभएको छ, म किन राजावादी भएँ भन्ने कुरा। माओवादी आन्दोलनमा लागेका धेरै कार्यकर्ताहरू अहिले राजावादी कित्तामा गइरहेका छन्। हिजो पनि देखियो ठुलो सङ्ख्यामा नेकपा माओवादी केन्द्र आबद्ध कार्यकर्ताहरू, नेकपा एमाले आबद्ध कार्यकर्ताहरू, नेपाली काङ्ग्रेससँग आबद्ध रहेका कार्यकर्ताहरू राजासँग टीका लगाउन लामबद्ध भएका थिए। वर्तमान राजा होइनन्, शक्तिमा छैनन्। शक्तिमा अहिले रामचन्द्र पौडेल छन् राष्ट्रपतिको रूपमा। पूर्व राजासँग जनतालाई के को स्वार्थ छ? स्वार्थको निम्ति पूर्व राजासँग टीका लगाउन पक्कै पनि गएका होइनन्। तर पूर्व राजाका टीका लगाउन जानेहरूले प्रत्येक नागरिकहरूले राजासँग केही गुनासो गरेको देखियो। धेरैका गुनासाहरू स्पष्ट रूपमा सुनिएका पनि छन्। सबैका गुनासो सरकार अग्रसर भइदिनु पर्यो, देश बचाइदिनु पर्यो, देश बर्बाद हुन थाल्यो, सबैका गुनासा यही छन्। सडकमा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ, यो खालको नाराबाजी सडकको पेटीमा लामबद्ध छन् जनता, हजारौंको सङ्ख्यामा छ जनता। तर राजाबाट केही पाउला भन्ने आशा ती जनतालाई छैन भन्ने कुरा अहिलेका राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने हो कि होइन? राष्ट्रपति कहाँ टिको लगाउन जानु अहिले गणतन्त्रवादी नेताहरूका लागि के आवश्यकता परेको थियो? किन जरुरी थियो यो? किन देखाउनु परेको थियो? किन राजतन्त्रकालीन सामन्तवादी परम्परा अनुसरण गर्नु परेको थियो गणतन्त्रवादी नेताहरूले? धर्मनिरपेक्ष राज्य हो। धर्मनिरपेक्ष राज्यमा हिन्दू धार्मिक संस्कारमा अपनाइएको दशैंको टीका परम्परा हो। दशैंको टीकाको परम्परा किन अपनाइएको छ यो स्पष्ट छ, नबुझेको कसैले होइन। त्यसमा पनि गणतन्त्रवादी नेताहरूले नबुझेको झन् हुँदै होइन। दशैंको टीका सबै हिन्दू धर्मावलम्बीहरूले लगाउँदैनन्। भारतका हिन्दूहरूले किन टीका लगाउँदैनन्? नेपालका हिन्दूहरूले किन टीका लगाउँछन्? नेपालका गैर हिन्दूहरूले पनि किन टीका लगाउँछन्? नेपालको परम्परागत पर्व, एउटा सनातनी पर्व, आत्मीयजनहरूको सम्मान गर्ने पर्व, त्यो रूपमा नेपाली जनताका बीचमा दशैंको टीका ग्रहण गरिन्छ। तर यो रावण र रामको लडाईँको क्रममा रामले रावणलाई पराजित गरेको अथवा राम विजयी भएको उपलक्ष्यमा दशैंका नवदुर्गा पछिको दशौं दिन टीका ग्रहण गर्ने गरिन्छ। रावणको चरित्र हामी राजनीतिक कर्मीहरूले अवलम्बन गरिरहेका छौँ कि रामको चरित्र अवलम्बन गरिरहेका छौँ? त्यो गम्भीर बनेर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। आत्मीय जनहरूको, आफन्त जनहरूको अथवा मान्यजनहरूको हातबाट टीका लगाउने परम्परा राजतन्त्रकालदेखि नेपालमा चलिआएको परम्परा हो। त्यो परम्परालाई अहिलेका धर्मनिरपेक्षतावादी राष्ट्रपतिहरूले, धर्मनिरपेक्षतावादी प्रधानमन्त्रीहरूले परम्परालाई निरन्तरता दिनुपर्ने आवश्यकता हो कि होइन? कसैले बुझाउनु पर्ने, कसैले सिकाउनु पर्ने पात्रहरू अवश्य पनि होइनन् सत्तासीन पात्रहरू। तर हिजो राजतन्त्र कालमा उच्च पदासीन व्यक्तिहरूलाई राजा समक्ष टिको लगाउन जानु बाध्यता बनाइन्थ्यो। कुनै व्यक्ति राजासँग टिको लगाउन गएन, मन्त्री, सांसद अथवा उच्च पदस्थ कर्मचारी भने त्यो तत्कालीन पञ्चायतकालीन अथवा राजतन्त्रकालीन सरकारको निगरानीमा पर्दथ्यो, त्यो कोपभाजनमा पर्दथ्यो, त्यो अन्यायको शिकार हुन्थ्यो। राजाका प्रतिनिधिहरूले त्यसरी अन्याय गर्दथे। जसले विशेष राजाको स्तुति गान गाउँदथ्यो त्यो व्यक्ति राजाबाट गोर्खा दक्षिण बाहुबाट पुरस्कृत पनि हुन्थ्यो। यो परम्पराको निरन्तरता अहिले गणतन्त्रवादका राष्ट्रपतिले पनि दिइरहेका छन्। यो कति शोभनीय हो। राष्ट्रपतिको गुणगान गाउने, अहिलेका भ्रष्ट सरकार, भ्रष्टाचारीहरूको संरक्षक बनेको सरकारको स्तुतिमा लेख्ने, यो सरकारलाई निर्वस्त्र देखेर पनि सजी सजाउ देख्ने, त्यो खालका पात्रहरूलाई चयन गरेर तकमा दिने काम गरिन्छ अहिले पनि। अहिले गणतन्त्रकालमा पनि राजतन्त्रकालको यो निरन्तरता हो। अहिले पनि देखिएको छ, हिजो टीकाको दिन राजाले टीका लगाउने क्रममा अलिकति राजनीतिक व्यक्तित्वमाथि उठेका व्यक्तिहरू पनि राजाका सामु निहुरिएर टीका लगाउनु पर्ने परम्पराले निरन्तरता पाएको छ। त्यो परम्परा सर्वाधिक आलोचनाको विषय बन्यो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि त्यही अनुसरण भइरहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि टीका लगाउँदाखेरि टीका लगाउन आउनेहरूलाई झुक्नुपर्ने परिस्थिति सृजना गर्ने गरिकन आसनको व्यवस्था गरिएको थियो। त्यो आसनको व्यवस्थालाई राजा कहाँ टिको लगाउन जानेहरूलाई निरन्तरता बनाइयो। राजाको कुर्सी होचो निकै तल बस्न पर्ने अवस्थामा बनाइएको छ भने टीका लगाउन जाने व्यक्ति पुरै झुकेर टीका लगाउनु पर्ने अवस्था बनाइयो। त्यो कसले बनायो? पूर्व राजा ज्ञानेन्द्रले पक्कै बनाएनन् अथवा राजपरिवारका सदस्यहरूले बनाएको होइन। यो पूर्व राजाका पनि चाकडीबाजहरू छन्, अहिले पनि हनुमानहरू छन् पूर्व राजाका पनि अहिले। ती हनुमान चाकडीबाजहरूको काम हो त्यो। किनभने राजाका अगाडि झुक्नै पर्छ भन्ने मान्यता स्थापित गर्न अहिले पनि पूर्व राजावादीहरूले गरिरहेका छन् भन्ने कुराको एउटा दृष्टान्त हो त्यो। पूर्व राजा वीरेन्द्रले उभिएर टीका लगाएको पनि देखिएको थियो। तर झुक्नुपर्ने बाध्यता किन गराउन खोज्छन् राजाका अनुयायीहरूले अथवा राजतन्त्रवादीहरूले? यसमा सुधार गर्न किन सक्दैनन्? राजा र प्रजाको यो शब्दमै होचो कद देखाउने जो प्रवृत्ति हो, यो प्रवृत्तिमा कमसेकम 21औं शताब्दीका राजाको रूपमा स्थापित गर्न खोजिएको हो भने राजावादीहरूले यो सवालमा पनि सोच्न जरुरी छ। यो विकृतिको निरन्तरता हो। यो विकृतिको निरन्तरता भनेको मैले किनभने राजा सामन्तवादका नाइके होइनन् भन्ने कुरा राजावादीहरूले स्थापित गर्नु पर्यो। 21औं शताब्दीका राजा जनता सरह स्थापित हुन सक्नुपर्छ। जनता र राजाका बीचमा कुनै भिन्नता छैन भन्ने कुराको सन्देश दिनुपर्छ। हामीले देख्दछौँ कहिलेकाहीँ जापानका सम्राट र राजा एउटै कुरा हो। जापानका सम्राट समक्ष कुनै जापानको नागरिक गएर गुड मर्निङ अथवा ओहायो गोजाइमास भनेर भन्यो भनेपछि जापानका सम्राटले पनि त्यसको जवाफ जसरी नागरिकले ओहायो गोजाइमास आफूलाई झुकाएर अभिवादन गरिरहेको हुन्छ, सम्राटले पनि त्यही रूपमा आफूलाई झुकाएर अथवा झुकेर ओहायो गोजाइमासको जवाफ दिइरहेका हुन्छन्। भनेपछि पूर्व राजालाई त्यही रूपमा 21औं शताब्दीको राजाको रूपमा स्थापित गर्न चाहनेहरूले राजाका अगाडि जनता झुक्नै पर्छ भन्ने बाध्यात्मक परिस्थितिलाई निरन्तरता नदिए कस्तो होला? यो पनि राजाको थप लोकप्रियता बढाउने तरिका बन्न सक्ला। यो सँगै गणतन्त्रवादका राष्ट्रपतिले पनि सिक्ने कुरा हो। यसपटकका राष्ट्रपति रामचन्द्र पौडेलले आफू बस्ने आसन र टीका ग्रहण गर्न आउने व्यक्ति बस्ने आसन समानान्तर स्तरमा बस्ने गरिकन बनाएको देखियो। यसले अलिकति सकारात्मक चर्चा पनि पायो। तर यो पनि कति शोभनीय हो। यो राजतन्त्रकालकै निरन्तरता स्वरूप टीका प्रदान गर्न पर्ने यो सामन्तवादको निरन्तरता कहिलेसम्म? यसको वास्तविकता जानकारी भएर पनि, वास्तविकता जानकारी पाएकाहरूले पनि, अथवा यो रामायणमा आधारित यो दशैं पर्वको मान्यताको विपरीत आफ्ना दृष्टिकोणहरू राख्ने त्यो राजनीतिक मान्यतामा चलेका मार्क्सवादका चेलाहरू, भौतिकवादका चेलाहरू, भौतिकवादका विद्वानहरू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जस्ताले समेत दशैंको टीकाको महिमा सामाजिक सञ्जालमा गर्दै यसैलाई निरन्तरता दिएका छन्। यसले के सन्देश दिन्छ? यसले स्पष्ट रूपमा सन्देश दिन्छ, यो सामन्तवादी संस्कार भए पनि यो संस्कारलाई हामीले निरन्तरता दिनुपर्छ भन्ने मान्यता स्थापित गर्छ। यसलाई दशैं पर्वलाई पनि परिमार्जन किन नगर्ने? दशैं पर्वले परिमार्जन किन नपाउने? दशैंको टीकापछि एकादशी, द्वादशी, त्रयोदशी भनिन्छ, ती सबै दिनहरूमा 5 दिनसम्म यो दशैंको टीकाले निरन्तरता पाइरहने किन? त्यसपछि पञ्चकको समय आउँछ, त्यो पञ्चकको दिनमा जुवाले निरन्तरता पाउँछ। त्यो जुवाले निरन्तरता किन पाउने? धर्म ग्रन्थले निर्देशित गरेको हो, त्यसकारण जुवा पनि खेल्न पाउनु पर्यो। त्यसपछि द्रौपदीलाई दाउमा हालेर जुवा खेलेका थिए पाण्डवहरूले, त्यसलाई पनि हामीले किन निरन्तरता नदिने त? निरन्तरता दिउँ, अनुकरण गर्नु पर्यो। यी धेरै दृष्टिकोणहरू छन्। कतिपय दृष्टिकोणहरू समयानुकूल संशोधन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सनातन परम्परालाई निरन्तरता दिँदै परम्पराभित्रका हामीले अपनाउँदै आएका भद्दा संस्कारहरू, भद्दा परम्पराहरू, भद्दा पर्वहरू, विभेदकारी पर्वहरू हामीले समयानुकूल परिवर्तन गर्दै लग्नुपर्छ र यसलाई जनअपेक्षित सुधार होस् भन्ने सोचका आधारमा पनि पहिलो कदम कसले चाल्ने हो त? यो सत्तामा बसेकाहरूले नै हो मार्गदर्शन दिने। सत्तामा बसेकाहरूले जे जे विकृति राजाहरूले गरेका थिए, राजावादीहरूले गरेका थिए, त्यही गर्नुपर्ने बाध्यता किन भइरहेको छ? राजाले जे गर्न सकेका थिएनन् त्यो गर्न किन सकिँदैन? अथवा राजाहरूले जे राम्रो काम गरेका थिए त्यो गर्न किन सकिरहेका छैनन् अहिलेका गणतन्त्रवादी नेताहरूले? पूर्व राजा महेन्द्रले गरेका कतिपय राम्रा कामहरू अहिले पनि प्रशंसा गरिन्छ। उदाहरणको रूपमा देशलाई औद्योगिकरणको लहरमा पुर्याए, देशव्यापी रूपमा औद्योगिकरण भयो, धेरै उत्पादनहरूमा देशलाई आत्मनिर्भर बनाउने काम गरियो, देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने काम गरियो, खाद्यान्न उत्पादन बढाएर विदेशतिर निर्यात गर्ने काम गरियो। यो कामले राजा वीरेन्द्रको कार्यकालमा पनि निरन्तरता पाएको थियो। तर जसै राजतन्त्रलाई संवैधानिक राजतन्त्रको रूपमा खुम्च्याउने सफलता प्राप्त गरियो अथवा दलीय स्वतन्त्रता प्रारम्भ भयो देशमा, त्यसपछि उद्योगहरू कौडीको मूल्यमा बेचिए। किन बेचिए? राष्ट्रपतिहरूले प्रश्न उठाउने कि नउठाउने? संवैधानिक राजतन्त्र कालमा पनि राजनीतिक दलहरू स्वतन्त्र थिए भन्ने कुराको सन्देश त कौडीको मूल्यमा उद्योगहरू बेचिएबाट पनि स्पष्ट हुन्छ। तर संवैधानिक राजाले पनि रोक्न सकेनन् उद्योगहरू कौडीको मूल्यमा बेच्ने काम। त्यसलाई गणतन्त्रका राष्ट्रपतिले रोक्न प्रयास गर्नुपर्ने होइन र, अथवा पुनर्स्थापित गर्ने प्रयास गर्नुपर्ने होइन र? अहिलेका गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नुपर्दछ, आत्मसमीक्षा गर्नुपर्दछ। अहिले गणतन्त्र स्थापना भएको पनि 16 वर्ष भइसक्यो। यो गणतन्त्रको लोकप्रियता बढ्नुको साटो राजाप्रति किन आकर्षित भइरहेका छन् जनता? गणतन्त्रवादी नेताहरूले यो गणतन्त्र अलोकप्रिय हुनुको कारण के हो? कामको समीक्षा गरौँ। परम्परालाई निरन्तरता दिन खोज्दाखेरि त्यो परम्परा कति जनअनुमोदित छ त्यसलाई पनि गम्भीरतापूर्वक हेर्न जरुरी छ। निरन्तरताको नाममा विभेदकारी परम्परालाई निरन्तरता दिन जरुरी छैन। यसमा राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।